भन्न जाँदाखेरि यातना।
हिजो तपाईँ हाम्रो टाउको फुटाउने क्रममा हामीलाई दमन गरिएको छ। यसको लागि आज माइतीघर मण्डलमा हामी उपस्थिति भएर सरकारलाई एउटा च्यालेन्ज गर्न चाहन्छु कि यो देशमा तपाईँको तामाङ र नेवार, तपाईँको हाम्रो मगर लिम्बू जातिको देश होइन। यो देश किन होइन? यो देश हाम्रो देश हो। हिजो तपाईँको उच्च स्तरमा पुर्याएका नेताहरूलाई हामीले के भनेका थियौँ भने तपाईँहरूले हाम्रो तामाङको बारेमा, राई लिम्बूको बारेमा राम्रोसँग गर्नुहुन्छ, तपाईँहरूलाई हामी क्यानोटमा पठाउँछौँ भनेर हामीले हितबहादुर लामा जस्तो मान्छेले तपाईँ हामीले क्यानोटमा पठाएको छ। आज ती तामाङले यो तामाङलाई हान्दै गर्ने क्रममा केही पनि पुलिस प्रशासनलाई तपाईँको हरेक तपाईँको क्षेत्रमा तपाईँको केही पनि नगरेको हुनाले यी तामाङ जातिलाई धेरै तपाईँको सरकारले उचाल्ने पछार्ने र तामाङले तपाईँको प्रधानमन्त्री मन्त्री बनाउने, राई लिम्बू हामी मधेस दल सबै मिलेर तपाईँको यो बनाएको छ। यो सरकारले अब के भन्नुपर्छ भने हामीलाई न्याय पाउनुपर्छ।
जो धिमे बाजालाई जसरी उनीहरूले वस्तु सम्झ्यो, त्यो हाम्रो लागि वस्तु थिएन। हाम्रो संस्कृतिमाथि प्रहार गरेको हामीले सम्झेको छु। यो संस्कृतिमाथि प्रहार गरेको हामी सहनेवाला छैन। अब हामी सहनेवाला छैन। अब हामीले धेरै सहिसक्यो। अब 250 वर्षदेखि हामी सहेर आइरहेका छौँ। जुन पृथ्वीनारायण शाहको गोर्खाली सत्तादेखि हामी सहेर आइरहेका छौँ। यो सत्ता हामी फिर्ता लिएर छर्छौँ। अब हाम्रो ज्ञान सत्ताबाट हामीले लिन्छौँ। अब हाम्रो स्वदेशबाट लिन्छौँ। अब हाम्रो आफ्नै विचार निर्माण भइसकेको छ। यो राष्ट्रिय मुक्ति क्रान्ति अभियानबाट हामीले चाहिँ जुन मुक्ति क्रान्ति यो मुक्ति गर्नको लागि हाम्रो उत्पीडित राष्ट्रहरूलाई मुक्ति गर्नको लागि जुन क्रान्ति अभियान सुरु भइसकेको छ, यो अब अभियानबाट हामीले यो शक्ति तयार गर्छौँ र त्यो शक्तिबाट हामी सत्ता लिन्छौँ। अब हाम्रो धर्मगुरु लामाहरूमाथि बुट प्रहार गरियो त्यो 24 गतेको दिन। त्यो बुट प्रहार धर्मगुरुलाई मात्र गरेको होइन, हाम्रो धार्मिक आस्थामाथि बुट प्रहार गरेको थियो। त्यसको विरुद्धमा हो यो प्रतिरोध कार्यक्रम हो हाम्रो। त्यही भएको कारणले यो राज्यले यदि हामीलाई विभेद गर्छ, दमन गर्छ, उत्पीडनमा राख्छ भने हामी पनि अब सहनेवाला छैन। अब हामीले अब यो दमन उत्पीडन विरुद्ध हामी सम्पूर्ण राष्ट्रहरू मिलेर यो राज्य विरुद्ध हामी आन्दोलन गर्न सक्छौँ हामी अब, किनकि उत्पीडितहरू हामी सँगै आइसकेका छौँ। अब सम्पूर्ण राष्ट्रहरू हामी सँगै छौँ। अब यो बहुल राष्ट्र भनेर हामीले जुन किसिमको देखाइरहेछ, वास्तवमा बहुल राष्ट्र यही हो। यही राष्ट्रहरू मिलेर राज्य बन्यो हो। यो राज्यले जुन एकल चिन्तन सोच लिएर, नस्ले सोच लिएर एकल जातिले आज देश खाएको अवस्था छ, चलाएको अवस्था छ, तिनीहरूको मात्र देश होइन यो, हामी सबैको देश हो। यो लामाको पनि हो, हाम्रो नेवारको पनि हो, तामाङको पनि हो, ब्राह्मणको पनि हो, सबैको देश हो भन्न चाहन्छु। यदि यो देशले, यो राज्यले हामीलाई अधिकार दिएन भने हामी निरन्तर आन्दोलन गर्न सक्छौँ। अब हामी यदि गरेन भने हाम्रो जुन हाम्रो लामा गुरुमाथि बुट प्रहार गरेर जुन अपमान गरेको छ, अब यो अपमानको विरुद्धमा उहाँहरूले माफी मागेन भने हामी निरन्तर आन्दोलन गर्न सक्छौँ भन्न चाहन्छु। सरकार रहँदैन, यो राज्य रहँदैन। अब यो जुन किसिमको सत्ता चलिरहेछ त्यो सत्ताको विरुद्धमा अब सबै आम राष्ट्रहरूसँगै जनताहरू मिलेर प्रतिकार गर्छु भन्दै।
यो सामान्य कार्यक्रम होइन। यो नस्लवादी सत्ताले यस्तो ठाउँमा हात राखेको छ जो सभ्यता र संस्कृतिमा आगो लगाउने र त्यसमा जुन हात राखेको छ त्यो आगोले यो नस्लवादी सत्ताको समूल रूपमा चाहिँ नष्ट गर्छ। यो चाहिँ बुझ्नुपर्छ यिनीहरूले। यो सामान्य कुरा होइन। गत महिनाको 24 गते के भएको थियो? यहाँका बहुलवादी, पहिचानवादी हाम्रा सबै सभ्यता र संस्कृतिका धरोहरहरू आफ्नो पहिचान सहित नेपाल हामी सबै सभ्यता संस्कृतिको देश हो। नेपाल बहुल राष्ट्रिय राज्य हो, यो सबैको देश हो र सोही अनुसार देशको सञ्चालन होस्, त्यही भन्नका खातिर शान्तिपूर्ण तरिकाले हामी सबै सारा धर्मका अनुयायीहरू, सभ्यता संस्कृतिका अनुयायीहरू हामी सबै त्यहाँ भद्रकालीमा भेला भएका थियौँ। त्यो शान्तिपूर्ण भेलामाथि राज्यले गरेको दमन, त्यो दमन पनि कस्तो दमन भने सभ्यता र संस्कृतिमाथि नाङ्गो हस्तक्षेप गरेको, सभ्यता र संस्कृतिमाथि बुट प्रहार गरेको। अरे कुनै नागरिकमाथि बुट प्रहार होइन, समूल सभ्यता र संस्कृतिमाथि बुट प्रहार गरेको हो। तिमी यति अशोभनीय काम गर्यौ ए शासक, यो अशोभनीय काम, यस्तो काम गरिदियौ कि सम्पूर्ण नेपालीको शिर चाहिँ झुक्यो। यो बुद्ध जन्मा देश हाम्रो, यो धरतीमा त्यो बुद्धका अनुयायीलाई तिमीले बुटले हिर्कायौ, सारा दुनियाँले तेरो चाहिँ नाङ्गो नाच, सारा आक्रमण सारा दुनियाँले देख्यो। तिमी सारा नेपालीको चाहिँ शर्मले सारा नेपालीको चाहिँ शिर चाहिँ झुक्याउने के अरे झुक्याइदियौ। त्यो चाहिँ यो चाहिँ ठुलो अपराध तिमीले गर्यौ, यो राज्यले ठुलो अपराध गर्यो। र त्यसैले त्यो दिन जुन भएको अत्याचार हो, सभ्यता संस्कृतिमाथि भएको दमन अपमान हो, त्यसको लागि हामीले हाम्रा धर्मगुरु लगायत हाम्रा सभ्यता संस्कृतिका रक्षकहरूले यो चाहिँ देशको सम्मान जोगाउन, देशको पहिचान जोगाउन, देशको इज्जत जोगाउन भएको गल्ती स्वीकार गर्नुपर्छ राज्यले। दुनियाँमा जुन जुन राज्यले, जुन जुन शासन र सरकारले जनताप्रति अन्याय गरेको छ, गल्ती गरेको छ, अपराध गरेको छ, भुल गरेको छ, राज्यले माफी माग्ने गरेको छ। जुनसुकै सभ्य सरकारले, सभ्य राज्यले यो भूमिका निर्वाह गर्छ। गल्ती भएपछि त्यसलाई सच्याउँछ र सभ्यताको निशानी दिन्छ। हामी यो नेपाल पनि सभ्य राज्यको रूपमा हो भनेर त्यो प्रमाणित गर्नुपर्छ। यो गरेको अपराधको लागि माफी माग्नुपर्छ। यही त माग गरे हो। यो चाहिँ के अरे सभ्यता र संस्कृति लिएर तामाङको बोम्बो बाजा लिएर यहाँ प्रदर्शन भएको थियो, त्यसलाई फुटाइयो। लिम्बूको च्याम्लुङ त्यो 12 स्थान खोसियो, त्यसलाई फुटाइयो। नेवाको धिमे बाजा त्यसलाई फुटाइयो, त्यसलाई खोसियो। यो के भइरहेको? र त्यो बाजा के बिगारेको थियो तिमीलाई? र त्यो सभ्यता संस्कृति, त्यो तामाङको, त्यो नेवारको, त्यो लामाको, त्यो सभ्यता संस्कृतिले के बिगारेको थियो? आफ्नो पहिचान प्रदर्शन त गरेको थियो, अनि त्यो पनि तिमीलाई बर्दाश्त भएन। यो एकल नस्लीय चरित्र तिमीलाई आखिर देखाइहाल्यो। एकल नस्लीय चरित्र देखाएको अरू केही होइन। अरू चाहिँ पहिचानलाई मान्यता नदिने, अरू पहिचानलाई सम्मान नगर्ने, अरू पहिचानलाई रक्षा नगर्ने र यसरी अपमान गर्ने, यो अपमान यो चाहिँ ठिक भएन। यो देश र जनताको लागि ठिक भएन, त्यो सरकार र शासनको लागि पनि ठिक भएन। त्यसैले यो माफी माग्नुपर्छ, खोसिएका त्यो सांस्कृतिक बाजाहरू फिर्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। यो चाहिँ माग गरेर अल्टिमेटम दिएको थियो, उहाँहरूले अल्टिमेटम दिनुभएको थियो र त्यो अल्टिमेटमलाई रद्दीको टोकरीमा राख्यो। यहाँका शासन, यहाँका सरकार त्यो उहाँहरूको उचित र जायज मागलाई त्यो रद्दीको टोकरीमा राख्यो। र आज बाध्य भएर यहाँ उहाँहरू फेरि पहिचान सहित, पहिचानका साथ त्यो कुरा चाहिँ भन्न, प्रतिरोधको रूपमा यो कुरा भन्न बाध्य भएका। र यो परिस्थिति सिर्जना हुनु देशको लागि राम्रो होइन। यो नस्लवादी शासक यो सरकारको लागि पनि राम्रो होइन। योसँग खेलवाड गर्नु हुँदैन। सभ्यता, संस्कृति, धर्म, भाषा, वेशभूषा बडा संवेदनशील सवाल हो। त्यसमाथि राज्यले आक्रमण गर्न मिल्दैन, त्यसलाई हरण गर्न मिल्दैन, त्यसलाई अपमान गर्न मिल्दैन। जुन राज्यले जनताको सम्मान, जनताको पहिचान, जनताको सभ्यता र संस्कृतिमाथि आक्रमण गर्छ त्यो चाहिँ धेरै दिन टिक्दैन, त्यसको पतनको समय आइसकेको बुझ्नुपर्छ। यो राज्यले पनि यो एकल नस्लीय शासन, एकल नस्लीय चिन्तन सोच बोकेका राज्यको पतनको समय आइसकेको छ। किनभने अरू कसैलाई बर्दाश्त गरिरहेको छैन, कुनै सभ्यता संस्कृतिलाई बर्दाश्त गरिरहेको छैन। सभ्यता संस्कृति बोकेका जनता शान्तिपूर्ण रूपले आफ्नो कुरा भन्न आउँदाखेरि राज्यले बर्दाश्त गर्दैन र धर्मगुरु समेतलाई बुटले प्रहार गर्छ। र त्यो सारा दुनियाँ, म अघि भने बुद्ध जन्मा देशमा, बुद्ध जन्मेको देशमा बुद्ध धर्मगुरुलाई राज्यले बुटले प्रहार गर्नु यो सामान्य कुरा होइन, यो सामान्य कुरा होइन, यो दमन पनि होइन, यो अपराध हो, यो देशप्रति अपराध हो, यो जनताप्रति अपराध हो, देशको सम्मान र प्रतिष्ठा पनि प्रति अपराध हो। यो अपराध यो राज्यले गरेको छ, यो सरकारले गरेको छ। त्यसैले समयमै चेतना आओस्, समयमै सचेत होस् यहाँ राज्य, यहाँको सरकार र उहाँहरूको जुन माग हो, यो राज्य दुनियाँसँग माफी मागोस्, उहाँहरू सबैसँग आम माफी मागोस्। यो गल्ती भयो, यो भुल भयो, यो सभ्यता संस्कृतिमाथि जुन आक्रमण भयो, अक्षम अपराध भएको थियो, यसको लागि आम माफी माग्नुपर्छ राज्यले, सरकारले आम माफी माग्नुपर्छ। उहाँको बाजा बाजा फुटाइएको, खोसिएको त फिर्ता हुनुपर्छ र त्यो क्षतिपूर्ति पाउनुपर्छ। यदि भएन भने, यो भएन भने यो जुन प्रदर्शन हेरिराख्नु भएको छ, यो उहाँहरू फेरि चुप लाग्ने अवस्थामा छैन। यो सभ्यता संस्कृति यति संवेदनशील सवाल हो, यो कुरा अगाडि बढ्यो भने फेरि अप्ठ्यारो पर्छ, लहरो तान्दा पहरो जान्छ, यो राज्यलाई धेरै महँगो पर्न सक्छ। त्यसैले अविलम्ब उहाँहरूको माग, यो आम माफी माग्ने काम अविलम्ब त्यो आम माफी मागेर सभ्य सरकारको चरित्र देखाउनु पर्छ। यो हाम्रो देश, हाम्रो यहाँको शासन, यहाँको सरकार सभ्य सरकार हो, त्यो चरित्र देखाउनु पर्छ। देश र दुनियाँको अगाडि माफी माग्नु पर्छ, किनभने त्यो धर्मगुरु, त्यो दुनियाँको धर्मगुरु थियो, यो नेपालको मात्रै होइन, सारा बुद्धिस्ट, सारा सबैको आस्थाको केन्द्र माथि बुट प्रहार भएको हो। त्यसैले सबैसँग आम माफी चाहिँ माग्नुपर्छ र देशको भलो त्यसमै हो, शासनको भलो पनि त्यसमै हो। र सबै बाजागाजा फिर्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, अन्यथा यो प्रतिरोध, यो विरोध, यो फेरि अर्को रूप लिन सक्छ र यो प्रतिरोध यस्तो भयानक रूप लिन सक्छ, राष्ट्रव्यापी भयानक रूप लिन सक्छ, त्यसलाई सरकारले, राज्यले सम्हाल्न सक्दैन, राज्यसँग त्यति क्षमता हुँदैन। त्यसैले समयमै यो चाहिँ राज्यले आफ्नो भुल सुधार गर्नुपर्छ। भुल सुधार गरेर यो चाहिँ देशको सम्मान, जनताको सम्मान, हाम्रो सभ्यता संस्कृतिको सम्मानको रक्षा राज्यले गर्नुपर्छ।
अहिले राज्यलाई हामीले शान्तिपूर्ण रूपमा क्षमा माग्नको लागि हामी आग्रह गरिरहेका छौँ। यसले जुन रूप निम्त्याउँछ त्यसको लागि।